हामी विश्वासयोग्य रहेनौँ भने पनि उहाँ चाहिँ विश्वासयोग्य रहनुहुन्छ, किनभने उहाँले आफूलाई इन्कार गर्न सक्नुहुन्न। हामीले यो कुरा देख्यौँ। अनि अहिले हजुरहरूको समक्षमा जुन कुरा बाँट्न गइरहेको छु यो विषयमा पनि है यहाँनिर केही आफ्ना जीवनमा अनुभव गरेको कतिवटा घटनाहरू तपाईहरुसँग बाँट्न गइरहेको छु। यसैले गर्दाखेरि यहाँको विश्वासयोग्यतालाई प्रभु मैले यहाँनिर अनुभव गर्नु पाएको छु। यसैले गर्दाखेरि त्यो अनुभव म यहाँ साझा गर्न गइरहेको छु। यस्तै प्रकारले गलाती पनि 6 अध्यायको 7 पद मलाई पढिदिनुहोस्।
धोकामा नपर, परमेश्वर ठट्टामा उडाइनुहुन्न, किनकि मानिसले जे छर्छ त्यसैको कटनी पनि गर्नेछ।
है यहाँनिर मानिसले जे छर्छ त्यसैको कटनी पनि गर्नेछ। है आज तपाईहरुको समक्षमा म यहाँनिर उभिएको छु। विशेष रूपमा यहाँनिर युवाहरू जति उपस्थित हुनुहुन्छ है, युवाहरूलाई है एउटा विशेष है हामीलाई कौतूहलता लाग्ने, हामीलाई उत्सुकता लाग्ने एउटा टपिक लिएर म यहाँ उभिएको छु। है त्यो टपिक हो, त्यो कौतूहलता हो है म्यारेजको अथवा विवाहको सम्बन्धमा। है विवाहको सम्बन्धमा हजुरहरूसँग म केही कुरा साझा गर्नको निम्ति यो जग्गामा उभिएको छु। दुईवटा कठोर परिवारको, एउटा आफ्नो आस्थामा है कठोर रहेको अनि अर्को आफ्नो आस्थामा कठोर रहेको। है अब सिधा कुरा गर्दाखेरि धर्ममा भनौँ न है, एकजनाले आफ्नो धर्म छोड्नु नसक्ने, अर्कोले आफ्नो धर्म छोड्न नसक्ने, त्यो दुई धर्मावलम्बी मानिसहरूको उपज अथवा सन्तान चाहिँ म हुँ। अनि हजुरहरूको समक्षमा किन मैले आज यो विषयमा बोल्न चाहे भन्दाखेरि परमेश्वरले यही प्रकारले है अगुवाई गर्नुभयो, यही प्रकारले परमेश्वरले अगुवाई गर्नुभयो है यो विषयमा बोल्नको निम्ति। किनभने अहिले नि हामीले परमेश्वरलाई पाएर पनि है यो कुरालाई चाहिँ है खेलाइचीमा हामीले के गरिरहेका छौँ, लिइरहेका छौँ। अनि ती दुई परिवारको टकराव हुँदाखेरि, ती दुई है परिवारको विश्वासको टकराव हुँदाखेरि नि त्यहाँनिर सबैभन्दा बढी पीडित चाहिँ त्यो परिवारको है ती दुई इन्डिभिजुअलको नि है नानीहरू अथवा बच्चाहरू हुन्छन्। है अहिले हामीले है तपाईँ हामीले के गरिरहेको हुन्छौँ, खेलाइचीमा लिइरहेको हुन्छौँ यो कुरालाई। तर सबैभन्दा बढी पीडित चाहिँ त्यो परिवारको बच्चाहरू हुन्छ। अनि कस्तो प्रकारले हुन्छ भन्दा नि अङ्ग्रेजीमा हिपोक्रिट भन्छ है। हिपोक्रिटको मलाई कसैले अर्थ बताउन सक्नुहुन्छ? के हो हिपोक्रिट भनेको? है हिपोक्रिट भनेको चाहिँ कप्टी भनेको है। तर कप्टी भन्दा पनि मलाई असल शब्द चाहिँ पाखण्डी लाग्छ। पाखण्डी है, कप्टी अथवा पाखण्डी। किनभने नि म यस्तो परिवारमा जन्मेर हुर्के, मेरो मावलो ख्रिस्टलाई पाउने है, ख्रिस्टमा पाउने दार्जिलिङ क्षेत्रको प्रथम प्रथम परिवारहरूमध्ये पर्छ। अनि हामी जुन एल्सदाई भनेर हामी घमण्ड गर्छौँ, त्यो एल्सदाईको पनि है प्रथम परिवारहरू मध्येमा है प्रथम है ख्रिस्टलाई पाउने परिवारहरू मध्येमा मेरो मावलो पर्छ। तर म चाहिँ मेरो बाबा चाहिँ एउटा कठोर हिन्दू धर्मावलम्बी है मानिस हुनुहुन्छ। अनि अब के भयो भन्दाखेरि नि है म चाहिँ जब बढ्दै गएँ, म मावलोमै हुर्केँ, बढ्दै गएँ। अनि यो कारणले गर्दाखेरि है सानैदेखि सन्डे स्कुलमा, सानैदेखि नै सन्डे स्कुलमा हुर्केँ, सन्डे स्कुलमा हिँड्न थालेँ है, कन्भोकेसनहरू सबै कन्भोकेसनहरूमा हिँड्न थालेँ है, प्रचारहरूमा हिँड्न थालेँ, सेवकाईहरू विभिन्न सेवाहरूमा हिँड्थे है। त्यति बेलाको होली कन्भोकेसनहरू, पवित्र महासभाहरू भिड भिड हुन्थ्यो त्यति बेला एकदमै 5000 6000 मानिसहरू के गर्ने है थुप्रिने त्यति बेला। त्यस्तो बेलामा हामी बुक स्टलमा रहेर के गर्थ्यौँ, कामहरू गर्थ्यौँ हामीले। तर है जब म बाबाको परिवारमा जान्थेँ है, बाबाको परिवारमा जाँदाखेरि फेरि है त्यहाँ साथीभाइहरूसँग मौज मस्ती गर्नको लागि है जे जे गर्न पाउँछ मान्छेले कल्पना गर्नु नसक्ने है बदमासी कुराहरू पनि के गर्थे, गरिरहेका हुन्थे है। अहिले हजुरहरूलाई है मेरो यो प्रश्न है, विशेष युवाहरूलाई यो प्रश्न, तपाईँहरूको अवस्था कस्तो छ है? कालिम्पोङमा देख्दाखेरि, साथीभाइले देख्दाखेरि है, मण्डलीका जनहरूले देख्दाखेरि के छ, यो नानी त के छ, यति राम्रो छ, सबै कुरा गरिरहेको छ उसले है, सेवा छोडेको छैन, सङ्गति छोडेको छैन, सब चिज गरिरहेको छ। उता आफ्नो बाउकोपट्टि जाँदाखेरि फेरि है साथीभाइहरू सबजना के छ, खुसी छ, मौज मस्ती एउटै छोडेको छैन है। त्यस्तो पाखण्डी है, त्यस्तो हिपोक्रिटिकल मानिस चाहिँ को हो, म हो। अनि बढ्दै गएँ, हुर्किँदै गएँ है, संसारले के गर्दै गयो, आकर्षित गर्दै गयो, संसारले आकर्षित गर्दै गयो। अनि संसारले आकर्षित गर्दै गएपछि है मेरो बिस्तारोसँग के छुट्यो, सेवा सङ्गति छुटिँदै गयो है। सेवा सङ्गति बिस्तारोसँग के हुँदै गयो, छुटिँदै गयो। तकरिबन तकरिबन है झन्डै 8-9 वर्ष चाहिँ है म सङ्गतिदेखि के गरेँ, टाढो गएँ। आउँथे, कोही बेला जान्थे, बस्थे, कुनै के छैन, अर्थपूर्ण काम छैन है। सेवा गर्दैछ, हिँड्दैछ, तर अर्थपूर्ण के छैन, काम छैन। बेला मौकामा गइरहेको छ। अनि के भयो है, त्यो प्रकारको मैले अघि फर्स्टमा जुन कुरा सुरु गरेँ है, विवाह है, एउटा विवाहको कारणले गर्दाखेरि है त्यो नानीमा त्यो कुरा के भयो, परेर आयो। अब म यता मेरो बाबालाई पनि त्याग्न सक्दिनँ है, मैले ख्रिस्टलाई चिनेको छु, ख्रिस्टलाई पनि त्याग्न सक्दिनँ। अनि है समय बित्दै गयो, बिहाको उमेर हुँदै गयो, विवाहको लागि प्रस्तावहरू आउन थाल्यो है, विवाहको लागि प्रस्तावहरू आउन थाल्यो। अनि है कोही एकजना अविश्वासीलाई बिहा गर्नुभन्दा बरु जुनै झुन्डको भए तापनि एउटा विश्वासीलाई बिहा गरौँ न त भन्नेपट्टि म के गरेँ, लागेँ। तर है विवाह गरेपछि है मेरो नानीलाई त मैले कुनै नाम दिनु पर्यो, कुनै जग्गा दिनु पर्यो है। अनि त्यो कारणले गर्दाखेरि है परमेश्वरको इच्छामा मैले के गरेँ, फेरि म के गर्न पाएँ है, मण्डलीमा मैले है मेरो स्वार्थमा म फर्केँ, तर परमेश्वरको है इच्छा के रहेछ, त्योभन्दा बढी रहेछ। अनि बिस्तारोसँग फर्केपछि है परमेश्वरले मलाई त्यहाँबाट है केही समयको अन्तरालमा है यसरी है प्रयोगमा फेरि के गर्न थाल्नुभयो है, युज गर्न थाल्नुभयो। त्यसले गर्दाखेरि है आज जति यहाँ युथहरू हुनुहुन्छ, तपाईहरुको इच्छा के छ? आज हामीले जुन चाहिँ तीनटा पदहरू पढ्यौँ नि, यो पदहरूले त्यही कुरालाई बताउँछ। यो पदले त्यही कुरालाई बताउँछ। अहिले हामीले जुन गलाती 6:7 पद पढ्यौँ, एकदमै यो पदलाई ध्यानसँग याद गर्नुहोस्। यो पदलाई एकदम ध्यानसँग याद गर्नुहोस्। तपाई हामीले गरेको नि एक एकवटा कर्तुत जे छ नि, त्यो कर्तुतको चाहिँ हामीले फल भोग्नै पर्छ। हुन सक्छ तपाई ख्रिस्टमा फर्किनु भयो, हुन सक्छ तपाई ख्रिस्टमा आएर तपाई असल बन्नु भएको छ, तर माटोको शरीर भएकोले गर्दा अनि पाप बोकेको शरीर भएकोले गर्दा नि जब हामीले कुनै पाप गरेका हुन्छौँ, भुल गरेका हुन्छौँ है, अहिले हामी सुन्छौँ नि है, हामीभन्दा उमेर गएकाहरूले के भन्छन् है, जवानीमा यस्तो गरेकोले गर्दाखेरि मेरो के दुख्दैछ, ढाड दुखेको, मेरो घुँडा दुखेको, मेरो यस्तो भएको है, मैले आर्मीमा हुँदाखेरि यो यो गरेको थिएँ नि त, अहिले के हुँदैछ, यो कुरा मैले के गर्नु पर्दैछ, बेहोर्नु पर्दैछ है। त्यसले गर्दाखेरि यो नसोच्नुहोस् म अहिले के गर्छु, भुल गर्छु, म अहिले पाप गर्छु है, मैले अहिले विभिन्न प्रकारको है, विभिन्न प्रकारले मेरो शरीरलाई के गर्छु, दुःख दिन्छु। अनि जब के आउँछ, समय आउँछ, सबै कुराले छोड्छ, छोड्दैन, छोड्दैन। म एउटा जिउँदो प्रमाण छु है। विभिन्न प्रकारको समस्याहरू छ, शारीरिक रोगहरू छ, जो मेरो मूर्खताको कारणले गर्दाखेरि मेरो शरीरमा के भएको छ, आएको छ। यस्तो यस्तो घटनाहरू घटाएको छु है, जुन घटनाहरू भन्न पनि के छ है, लाजो मर्दो छ, अप्ठ्यारो छ है। एउटा घटना हजुरहरूसँग चाहिँ साझा गर्नु पर्यो। मलाई थाहा छैन यहाँ कस्तो हुन्छ। हाम्रो उता बगानमा चाहिँ है, उता बगानहरूमा, बगान भनेको चाहिँ चियाबारी, चिया बगानहरूमा चाहिँ तिहारको बेलामा चाहिँ नि ठुलो मेलासँगै प्रोग्राम हुन्छ क्या, अर्केस्ट्रा प्रोग्राम हुन्छ। अनि परमेश्वरले चाहिँ नि आफ्नो जनलाई कुन प्रकारले है छान्न चाहनु भएको छ भने है जोगाउनुहुन्छ भन्ने है विषयमा नि एउटा सानो, तर है त्यो मूर्खताहरू पनि है अरूले चाहिँ नगरोस् भनेर नि त्यो प्रोग्राममा हामी गएका थियौँ। अनि म चाहिँ बाहिर बस्थेँ, बाहिर पढ्थेँ। बगानमा जाँदाखेरि चाहिँ है त्यो प्रोग्राम बेलुकी हामी जाने भयौँ। हेर्नुहोस् है, मेरो पाखण्डीपनाको मैले सबुत दिएको, यता ख्रिस्टलाई पनि चिनिरहेको छु, यता मौज मस्ती पनि कुन प्रकारले जिरहेको छु है। तपाईँहरू कुन प्रकारले जिउनु हुँदैछ मलाई थाहा छैन है। त्यो प्रोग्राममा म बेलुकी गएँ अनि साथीहरूले भन्यो, एकजना हामीसँग हिँड्ने चाहिँ उहाँ चाहिँ अब सिधा कुरा गर्नु पर्दाखेरि ज्यानमारा मानिस है, अनि फल्ना फल्नाले त यसरी हतियार बोकेर आएको छ, सम्झाल भनेर भन्यो। अनि अलिक कुराहरू खाने मेरो चाहिँ। अनि त्यो दिन यसरी बेलुकी प्रोग्राम हुँदै थियो, म चाहिँ ऊ सँगसँगै थिएँ। उहाँ चाहिँ ठुलो जिउ डालको, 6 फुट पार ठुलो जिउ पनि। मलाई थाहा छैन यहाँनिर राँगो मार्दाखेरि हान्नेलाई तपाईँहरूले के भन्नुहुन्छ, उता चाहिँ कट्टी भन्छ। अनि त्यो चाहिँ उहाँले चाहिँ यसरी यहाँ चाहिँ भिरेर आएको रहेछ यहाँ ढाडमा, सर्टको पछाडि चाहिँ। अनि हामी जतापट्टि थियौँ, हाम्रो चाहिँ एउटा टोली थियो, जतापट्टि थियौँ त्यहीपट्टि नै त्यो जो मान्छेलाई उहाँले काट्न आउनु भएको त्यो मान्छे पनि त्यतैपट्टि रहेछ क्या।
भरे त देख्दा देख्दा म ठिक्कै उसको अगाडिपट्टि चाहिँ निस्किँदै थिएँ बचाउनको लागि, भरे त उसले त यसरी त फुत्तै त झिकी त हाल्यो, हान्नुको लागि त सिधै हान्यो, म चाहिँ रोक्नुको लागि यसरी हात बढाएको, ऊ चाहिँ अग्लो ज्याङ्गो मान्छे भएकोले गर्दा चाहिँ हातमा म त तुर्लुङ्गै झुन्डिएँ क्या। यसरी माथि भए उसले हानिसकेको थियो। त्यो दिन अब परमेश्वरको अनुग्रह नभए त्यो मान्छेको जग्गामा चाहिँ म काटिन्थेँ है। परमेश्वरले चाहिँ यस्तो प्रकारले है मेरो पाखण्डीपनाको कारणले गर्दा चाहिँ है म चाहिँ त्यस्तो प्रकारले के गर्थेँ, बाँच्दै थिएँ है। भने त यता कन्भोकेसनमा पनि के गरिरहेको छ, सेवा गरिरहेको छ है, उता गएर त्यो मौज मस्ती पनि के गरिरहेको छ। मलाई थाहा छैन है हजुरहरूको कस्तो छ अवस्था है, म विशेष युवाहरूसँग बात गर्दैछु है, कुन प्रकारको अवस्था छ है। अनि है जुन प्रकारको हामीले यो गर्छौँ है, यो कुराहरू जब हामी आउँछ है, अर्को कुरा यति साह्रो बिग्री पठाए, त्यहाँबाट अलिकति होस आयो। त्यति बेला म एउटा सरकारी जागिरमा लागिसकेको थिएँ। त्यो सरकारी जागिरबाट अर्को सरकारी जागिरमा जानको निम्ति इक्जाम दिनुपर्ने, त्यो बिचमा अब आफूले पैसा कमाउन थालिसकेपछि आफू के भयो, बेहोसी भयो। अनि त्यो जागिर पाउनको निम्ति है 2-3 महिनाको लागि आफूलाई सबल राखे, ठिक राखे, पढे, परीक्षा दिए। रिजल्ट जब आयो नि, रिजल्ट आउँदाखेरि मलाई थाहा पनि छैन, अब इक्जाम दिएको छु, बेहोस छु है। आमाले रिजल्ट आएछ, आमाले रिजल्ट आएर चाहिँ है छेउमा आएर है गालामा सट्ट चुम्बन गर्नुभयो, छोरा तँ त पास भएछस् भनेर। आफू चाहिँ बेहोसी अवस्थामा छु है। तपाईहरुलाई नि मैले किन यो कुरा बताइरहेको छु भन्दाखेरि नि है, अहिले हाम्रो मण्डलीहरूमा चाहिँ नि यति बिघ्न यो है के विवाह अरे, चोरी विवाहको चाहिँ नि प्रचलन बढेर गएको छ। एउटा जेनेरेसनले, एउटा पुस्ताले, मेरो आमा बाबाले बिहा गर्नुभयो नि त, तर त्यसको प्रभाव ममा पर्यो। अनि मैले पनि के गर्न सकिनँ अरे, असल विवाह गर्न सकिनँ है। मैले यो कुरा किन तपाईँहरूलाई बताइरहेको छु है, हाम्रो मण्डलीमा नि भाइहरू, म युवा सेवा चलाउँछु, युवाहरूको सँग के गर्छु म, हिडडुल गर्छु। अनि नि भाइहरूलाई सम्झाउँदाखेरि त नि के के कुराहरू गर्दा मुखमा चाहिँ भन्दैन कि, अनि केटाहरूले बिस्तारो भन्छ, दाजु आत्मा बचाउने अरे हौ भाइहरूले भन्छ क्या, हाँस्दै हाँस्दै आत्मा बचाउने अरे हौ भन्छ। अनि म त बुझिनँ, दुई तीनपल्ट सुने आत्मा बचाउने अरे भनेको त। अनि त्यहाँबाट चाहिँ तेस्रो पल्टमा चाहिँ सोधेँ, भने के हो यो आत्मा बचाउने भनेको चाहिँ? भनेको त नि फल्ना धर्मको फल्ना जातिको मान्छेलाई चाहिँ ल्याउने, विश्वास है गर्ने, विश्वास गराउने, अनि अगाडि के गर्ने अरे, प्रस्ताव गर्यो, सकिएको कुरा। आत्मा पो बचाएको अरे त्यो त अब है। मण्डलीमा के छैन है, अहिले त प्रिभेलेन्ट छ नि यो कल्चर है, चलिरहेको छ। के राख्ने, गर्लफ्रेन्ड बोयफ्रेन्ड पुरै है। फेरि मण्डलीमा हुँदैन गर्लफ्रेन्ड बोयफ्रेन्ड, कहाँ हुन्छ, बाहिर हुन्छ है। अनि के गर्ने अरे, आत्मा बचाउने, आत्मा पो बचाउने अरे। अब आत्मा बचाउने भने के हो है, अगाडि उभिदिइहाल्छु नि दाजु भन्छ, बाइबल बोक्यो उभिदिइहाल्छु नि, प्रस्ताव भइगयो।
है, कुन प्रकारले आत्मा बचाउनु पर्ने यो भयो। तर यो गर्दाखेरि चाहिँ त्यो नानीहरूमाथि चाहिँ कुन प्रकारको असर पर्छ, कतिवटा पुस्ता बिग्रिन्छ है, कति जेनेरेसन बिग्रेर जान्छ त्यो एउटा गलत कदमले गर्दा मण्डलीमा कुन प्रकारको प्रभाव पर्छ, यो कुरा के छैन तपाईँ हामीलाई के हुँदैन, रियलाइजै हुँदैन है। कहावतै छ नि, के छ अरे, लभ is blind भनेर होइन, प्यार अन्धा होता है। अन्धा भयो अनि बिहा गर्यो, अनि है नेपालीमा छ नि त्यो साह्रो मजाको है, हतारमा बिहा गरेर केमा पस्ताउनु अरे, फुर्सदमा पस्ताउनु है। यो अवस्था के छ है भइरहेको छ अहिले है मण्डलीहरूमा। त्यसले गर्दाखेरि है यो जुन भुलहरू हामीले गर्छौँ है, यो जुन प्रकारको हामीले के गरिरहेको हुन्छौँ, सोच राखिरहेको हुन्छौँ है, यदि तपाईँहरूमा छ भने है यो सोच नराख्नुहोस् है। तपाईँहरूले विवाहको सम्बन्धमा जहिले पनि वचन सुन्नुहुन्छ होला होइन, विवाहको सम्बन्धमा जहिले पनि वचनमा के आउँछ है, उत्पत्ति 6 अध्यायको आउँछ होइन है। हेरिदिनुहोस् त उत्पत्ति 6 अध्यायमा आउनुहोस् त लु, र पनि सुनेको छैन भने एकपल्ट 2 पद पढिदिनुहोस् त।
तब परमेश्वरका छोराहरूले मानिसका छोरीहरूलाई उनीहरू सुन्दरी रहेछन् भनी देखे, अनि ती सबैबाट जस जसलाई तिनीहरूले चुने तिनीहरूलाई तिनीहरूले आफ्ना स्वास्नी तुल्याए।
हेर्नुहोस् त, परमेश्वरका छोराहरू हौँ हामी, तर परमेश्वरको छोराले चाहिँ कसलाई मन पराउँछन् अरे? संसारको छोरीहरूलाई के गरी पठाइरहेको छ, मन पराइरहेको छ। राम्रोसँग कुरा बुझ्नुहोस् ल, अहिलेसम्म बुझ्नु भएको छैन भने। परमेश्वरको छोरीहरूले है मानिसका छोराहरूलाई के गरिरहेका छन्, मन पराइरहेका छन्। 3 पदले प्रश्न पार्छ, जब यो पाप आउँछ नि है, यो पाप आउने बित्तिकै के हुन्छ अरे? 3 पद पढिदिनुहोस् त।
परमप्रभुले भन्नुभयो, मेरो आत्माले मानिससित सधैँभरि विवाद गर्ने छैन, किनकि त्यो बिल्कुल शरीर हो।
बास भइगयो है। परमेश्वरले के भन्नुभयो अरे? मेरो आत्माले मानिससँग सधैँभरि बास गर्ने छैन, किनभने त्यो त के अरे? शरीर हो। जब परमेश्वरको छोराहरूले, परमेश्वरको छोरीहरूले मानिसका सन्तानलाई मन पराई पठाउँछन्, त्यति बेला के भइहाल्छ अरे? है, परमेश्वरको आत्मा सधैँभरि हाम्रो बिचमा बस्न मान्दैनन् अरे, है, बस्न मान्दैनन् अरे। है, त्यही कुरा यहाँनिर के छ, लेखिएको छ है। 4 पदमा पनि नि यही कुरा लेखेको छ है। 4 पद पढिदिनुहोस् त।
ती दिनहरूमा पृथ्वीमा दैत्यहरू थिए।
दिनहरूमा
अनि त्यसपछि पनि जब परमेश्वरका छोराहरू मानिसहरूका छोरीहरूकहाँ गए,
बास त्यति नै। परमेश्वरका छोराहरू जब मानिसहरूको छोरीहरूकोमा गए अरे नि, त्यति बेला पनि 5 पदमा भनेको छ के बढ्दो रहेछ, पढिदिनुहोस् त 5 पदमा।
तब परमप्रभुले पृथ्वीमा मानिसको दुष्टता ज्यादा भएको र त्यसको हृदयका विचारहरूको हरेक कल्पना निरन्तर खराबी मात्र भएको देख्नुभयो।
हेर्नुहोस् त, जब नि मानिसका छोराहरू अथवा मानिसको छोरीहरू संसारका मानिसहरूसँग मिसिन्छन् अरे नि, त्यो हुने बित्तिकै पृथ्वीमा के बढ्दो रहेछ अरे? दुष्टता बढ्दो रहेछ। त्यो हुने बित्तिकै मानिसको प्रत्येक कल्पना दुष्ट हुँदो रहेछ अरे है। त्यसले गर्दाखेरि नि तपाईँ अनि मेरो लागि, परमेश्वरको जनको लागि नि परमेश्वरका जनै छोरा अथवा छोरी हामीलाई के हुन्छ, चाहिन्छ है। त्यसले गर्दाखेरि अब्राहमले यहाँनिर यो भन्ने कुरा हामी थाहा पाउँछौँ। पढिदिनुहोस् त है, उत्पत्ति 24 अध्यायमा, उत्पत्ति 24 अध्यायको 4 पदमा पढिदिनुहोस् त। अब्राहमले के भन्यो उसको ज्यालादार नौकरलाई के भन्यो, पढिदिनुहोस् त।
तर तिमी मेरै देशमा मेरै कुटुम्बकहाँ जानु, र मेरो छोरा इसहाकका निम्ति एउटा स्वास्नी ल्याउनु।
तिमी मेरै देशमा मेरै कुटुम्बमा जानु अनि मेरा छोरा इसहाकको लागि एउटा स्वास्नी ल्याउनु। हेर्नुहोस् त, वचनले त प्रष्ट यो कुरा भनेको छ नि, तर यो कुरा देख्दा देख्दै जान्दा जान्दै पनि है मेरी आमाले भुल गरी पठाइन् भने है त्यही कुरा मैले पनि भुल गरी पठाएँ। याद राख्नुहोस्, तपाई जो कोहीले यो भुल गर्नुहुन्छ नि, जो कोहीले भुल गर्नुहुन्छ तपाईको छोरा छोरीमाथि श्राप आउँछै आउँछ। अहिले त्यसले गर्दा त हेर्नुहोस् त, हामी हाम्रो मण्डलीमा डिप्रेसन भन्ने बिमारीहरू सुनिबस्छौँ, जुन कुरा हुँदैन हुनुपर्ने हो है। के छ अरे डिप्रेसन भन्ने बिमारी अघि हामीले पढिहाल्यौँ नि है। परमेश्वरको आत्मा नै हामीसँग बस्दैन, अनि हाम्रो मनको चाहना के हुन्छ अरे, गलत हुनु सुरु भइहाल्छ। अनि यो रोग कष्ट है ले हामीलाई के गर्छ, सताउन सुरु गर्छ है। त्यही कुरा त्यहाँनिर अच्छा है, ठिकै छ, यति मात्र पढौँ यहाँनिर है। यो कुरा यसरी हुन्छ। त्यसले गर्दाखेरि हजुरहरू है जो विवाहित हुनुहुन्न तपाईँहरूले यो भुल नगर्नुहोस् है, पर्खनुहोस् है, मण्डलीका बाबा आमाहरूलाई पर्खनुहोस्, उहाँले उचित समयमा हजुरहरूको निम्ति के गरिदिनुहुन्छ, जोडा के गरिदिनुहुन्छ, प्रबन्ध मिलाइदिनुहुन्छ। हतार नगर्नुहोस् यो सब विषयमा, किनभने यो चाहिँ है तपाईँको जीवनको the most important decision of your life हुन्छ है। सबभन्दा महत्त्वपूर्ण है तपाईँले लिन सक्नुहुने है डिसिजन चाहिँ यो, किनभने यसले तपाईँको जीवनमा सुख शान्ति ल्याउने हो कि तपाईँको जीवनमा के ल्याउने हो है, जहिले पनि है समस्या है अप्ठ्यारोपना ल्याउने हो। यो कुरा के गर्छ यसले बताउँछ। परमेश्वरले नि कदापि पनि चाहनुहुन्न है उहाँको जनहरू के भएको, भड्केर जानुभएको। तर म गई पठाएँ है, मैले बिगारी पठाएँ आफूलाई। यो पनि के अरे है, मेरा पूर्वजले गरेको भुलको कारणले गर्दाखेरि है म त्योपट्टि के गरी पठाएँ, ढकेली पठाएँ। आमालाई पनि खुसी राख्नुपर्ने, बाउलाई पनि खुसी राख्नुपर्ने है। त्यो ब्यालेन्स गर्दा गर्दै त छोराछोरी के भई पठाउँछ है, इम्ब्यालेन्स्ड भई पठाउँछ। याद राख्नुहोस् यो कुरा। तर प्रभु आफ्नो विश्वास योग्यतामा दयालु हुनुभएकोले गर्दाखेरि है त्यहाँनिर मलाई पढिदिनुहोस् त दोस्रो पत्रुस 3 अध्यायको 9 पद है, उहाँले धीरज धारण गर्नुभयो है, मलाई के गर्नु भएन है, म माथि उहाँले कुनै डरलाग्दो वज्रपात झारिदिनु भएन। पढिदिनुहोस् त
खराबीको बदलामा खराबी नगर अथवा।
दोस्रो पत्रुस।
कतिले ढिलाइ भनी सम्झे झैँ आफ्नो प्रतिज्ञाबारे प्रभु ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस् तर सबैले पश्चाताप गरून् भन्ने इच्छा राखेर उहाँले हामीतर्फ धीरज देखाउनुहुन्छ।
प्रभुले हामीलाई धीरज देखाइरहनु भएको छ। तपाईँ अनि म पनि यो प्रकारको गलत सङ्गतमा छौँ भने उहाँले है के गरिरहनु भएको छ, हामीलाई धीरज देखाइरहनु भएको छ है, उहाँले हामीलाई पर्खिरहनु भएको छ, धैर्यताले हेरिरहनु भएको छ उहाँले हाम्रो बाटो है। म माथि यो धीरज उहाँले के गरिदिनु भयो है, दर्शाइदिनु भयो। तर म माथि किन गर्नुभयो है? म त बेहोसी मान्छे, मलाई नि मेरो जीवनको 2 दिन थाहा छैन, मलाई थाहा छैन। तपाईँहरूलाई यो कुरा थाहा छ कि छैन? तपाईँहरूले यो अनुभव गर्नु भएको छ कि छैन? मलाई चाहिँ मेरो जीवनको 2 दिन चाहिँ ट्याक्कै नै थाहा छैन, 2 दिनै थाहा छैन मलाई मेरो जीवन। है जब मेरो भाइ आएर नि बोराको है बस्ता जस्तै यसरी उचालेर मलाई साइकलमा हाल्यो नि, त्यति बेला मात्रै थाहा पाएको है। यो प्रकारको अवस्था म के भइसकेको थिएँ, पुगिसकेको थिएँ। तर है मेरो निम्ति प्रार्थना गरिदिने चाहिँ है, मेरो निम्ति प्रार्थना गरिदिने प्रार्थनाको योद्धाहरू मेरो घरमा थिए। यो कारणले गर्दाखेरि प्रभुले म प्रति कृपाशील हुनुभयो है। हेर्नुहोस् त, यहाँनिर पढिदिनुहोस् त, याकुबको 5 अध्यायको 16 पदको तल्लो भाग मात्र पढिदिनुहोस् ल, तल्लो भाग मात्र।
धर्मीजनको प्रभावकारी प्रार्थनाले धेरै कुरा प्राप्त हुन्छ।
धर्मी जनको प्रभावकारी प्रार्थनाले धेरै कुरा है प्राप्त हुन्छ। मेरो लागि चाहिँ प्रार्थना गरिदिने, अहिले पनि मेरो लागि रुई रुई प्रार्थना गरिदिने, अहिले पनि मेरो लागि चिन्ता गरिदिनु हुने, है मेरो लागि आँसु बहाई बहाई प्रार्थना गरिदिनु हुने प्रार्थनाका योद्धाहरू जो त्यो बेलाको विश्वासमा थिए उहाँहरू स्थिर हुनुहुन्छ। त्यो कारणले गर्दा प्रभुले म जस्तो घिनलाग्दो मान्छेमाथि उहाँले के गर्नुभयो है, अनुग्रह राख्नुभयो। तर प्रिय हो, विशेष मेरा भाइ बहिनी हो है, तपाईँहरूलाई म एउटै कुरा भन्न चाहन्छु है, त्यो प्रभुको ईश्वरीय योजना थियो अनि मेरो समय थियो। र प्रिय हो, तपाईँहरूकोमा यो समय नहुन सक्छ। तपाईँहरू जो कोहीले पनि यो कुरा सोचिरहनु भएको छ, कल्पिरहनु भएको, अहिले मनमा भनिरहनु भएको होला, यो दाजुले त गर्दाखेरि भएछ त, अन्त हामीले चाहिँ गर्दाखेरि नहुने भन्नुहुन्छ। प्रश्न छ यो मनमा तपाईँहरूको यो कुरा सुन्ने बित्तिकै। प्रिय हो, एउटा कुरा याद राख्नुहोस्, मलाई नि रोमी 9 अध्याय, रोमी 9 अध्यायको नि 18 पद पढिदिनुहोस् त।
यसकारण जसलाई उहाँले कृपा दिन चाहनुहुन्छ त्यसलाई दिनुहुन्छ, अनि जसलाई कठोर पार्न चाहनुहुन्छ त्यसलाई पार्नुहुन्छ।
परमेश्वरको हातमा नि कृपया देखाउनु र आफूलाई कठोर बनाउनु परमेश्वरको हातमा छ। त्यसैले गर्दाखेरि मैले अनुग्रह पाएँ र मैले कृपा पाएँ भन्दैमा हजुरहरूले पनि पाउनुहुन्छ भन्ने कुरा छैन है। यसले गर्दाखेरि है होसियार हुनुहोस्। तपाईँहरूकोमा त्यो समय छ कि छैन? तपाईँहरू फर्किनु सक्नुहुन्छ कि हुँदैन है? तपाईँहरू है, मैले भने नि त्यो 2 दिन म बेहोस हुँदा हुँदै है म त्यति बेला है गएको भए अहिले तडपिरहेको हुने थिएँ। त्यसले गर्दा उहाँको अनुग्रहलाई नजाँच्नुहोस् है। प्रभुले यो वचन बुझाइमा अनि योबाट पाउने फाइदा लुट्नमा हजुरहरू प्रत्येकमा अनुग्रह गरेको हुन्। सबैमा प्रेमी जय मसीह।